पछिल्लो समयमा यो बालेनजीले जति पनि काम गर्नुभयो असाध्यै राम्रो काम गर्दै जानुभयो। सांस्कृतिक सम्पदाको संरक्षण पनि भयो एक किसिमले, अर्को किसिमले अब सुन्दरता पनि देखियो।
सही।
दर्शकबिन, यति बेला काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सडक पेटीहरू रङ्गीन झट्ट हेर्दा युरोप जस्तै देखिन थालेका छन्। सडक पेटी मात्रै नभएर सार्वजनिक ठाउँमा बनेका वालहरूमा पनि ऐतिहासिक सांस्कृतिक सम्पदा सहित राष्ट्रिय विभूतिहरूका चित्रहरू कोरिन थालेका छन्। हामी यति बेला भ्रिकुटी मण्डप अगाडि राष्ट्रिय सभागृह अगाडिबाट जोडिरहेका छौँ।
यो चाहिँ एकदम राम्रो लाग्छ। अब एकदम धेरै राम्रो कुरा हो यो भनेको। अब ब्युटिफिकेसन अब काठमाडौँ भएको छ, एकदम राम्रो हो नि यो त। अब त्यही त हो नि, देशकै राजधानी काठमाडौँ, अब टुरिस्टहरू पनि यहीँ आउने हो पहिलोचोटि, अनि राम्रो कुरा हो यो, एकदम राम्रो लाग्छ।
देशकै राजधानी काठमाडौँ।
अहिले लमजुङ मात्रै होइन, नेपालभरि नै सारा यो अन्तर्राष्ट्रिय समुदायमा समेत बालेनको अहिले जतासुकै बालेनकै प्रशंसा छ अहिले।
आखिरी काम त महानगरले गर्नुपर्ने नै काम हो, हो कि होइन?
हो
यो सबै गर्नै पर्ने काम हो नि त।
यो प्रयास राम्रो प्रयास सुरुवात भयो, अझै 2-4 वर्ष बाँकी नै छ कार्यकाल, त्यसमा देख्न बाँकी नै छ बालेनको काम।
दर्शकबिन, यति बेला जनताहरू मेयर बालेन शाहको प्रशंसा गरेर थाक्नु नै हुन्न। उहाँहरूसँग कुरा गर्न थाल्यौँ भने दिनौँ बित्न सक्छ। तर यति बेला हामी काठमाडौँ महानगरभित्रको रङ्गीन फुटपाथ र वालहरूमा कोरिरहेको चित्रहरू तपाईँलाई देखाउँदैछौँ। सँगै बर्खा लाग्न थाल्यो, यो रङ्गीन चित्रहरू बगाउन सक्छ अथवा यसको क्वालिटी कस्तो छ त तपाईँ हामी सबैलाई जान्न मन लागेको कुरा। काठमाडौँ महानगरका वालहरू त यसरी सजिन्छन्, तर यो कति समयका लागि सजिन्छन्? एकैछिन हामी यहाँ आर्टिस्टहरूसँग जोडिएका छौँ।
त्यो चाहिँ एकदम राम्रो क्वेसन सोध्नुभयो। यो कस्तो छ भने हामीले मेन चाहिँ बेसलाई पनि हामीले ध्यान दिनुपर्छ। भित्ता कस्तो छ, कतिको मजबुत छ, त्यसमा पनि डिपेन्ड गर्छ हाम्रो चित्रहरू। र हामीले प्रयोग गर्ने कलरहरू भनेको एकदमै वाटरप्रुफ हुन्छ र त्यसले चाहिँ राम्रो केही वर्ष त राम्रै दिन्छ। अब पछि पछि अब किनभने घाम पानीमा केही न केही त डिफ्रेन्स आउला त्यो, तर 5-7 वर्ष चाहिँ केही पनि हुँदैन, त्यसमा चाहिँ हामी ढुक्क भयो हुन्छ।
हो, आयु त सबैको हुन्छ नि, सिमेन्टीको पनि त हुन्छ नि। ठुला ठुला महल बनाउँछौँ, त्यो सिमेन्टीको पनि आयु हुन्छ, यसको पनि आयु हुन्छ। तर जसरी मान्छेहरूले सोचेका छन् त्यो चाहिँ एउटा पेन्सिलले कोरेको जस्तो चित्र होइन यो।
किनभने बाहिरी भएको भएर त्यसलाई अब हामीले प्रोटेक्सन कोटहरू पनि दिइराखेका छौँ मजाले, त्यो चाहिँ बार्नेसहरू आउँछ त्यो माथि। अब त्यस्तो कि अब साधारण उसले चराहरूले उ गरेको बिस्ती गरेको ठाउँमा या धुलोहरू चपेको ठाउँमा मजाले पानी लगाएर मजाले सफा गर्न मिल्छ, धुन मिल्छ मजाले, एकदमै जान्दैन त्यो।
पुस्न यसलाई धुन मिल्छ, जाँदैन है। झट्ट यसो मान्छेले चाहिँ हेर्दा बुझ्दा चाहिँ यो के हो गइहाल्छ भनेर चाहिँ त्यो खालको पनि जिज्ञासा
हजुर। ए होइन, मेन समस्या चाहिँ कोतर्नी ढुङ्गाले हान्ने त्यो भयो भने चाहिँ समस्या हो, किनभने भित्ता हो नि त त्यो। त्यसबाट चाहिँ बेला बेलामा महानगरले अब किनभने अस्ति भर्खरै पनि 3 दिन अगाडि महानगरले उसमा सुन्धाराको उसमा पानी लगाएर मजाले पखालेर उ गरेको थियो।
है मिल्ने रहेछ होइन।
हजुर, म पनि त्यहीँ उपस्थित थिएँ सायद त्यस्तै।
यदि नकोतरिएको ढुङ्गा कुनै चोट नलागेको अथवा पर्खाल नढलेको खण्डमा यो 6-7 वर्षलाई ढुक्कले चाहिँ यो चित्र हेर्न सकिन्छ होइन।
आरामले मजाले मजाले मजाले।
नमस्ते, कहाँदेखि आउनुभयो?
नमस्कार। हजुर, म अनामनगरबाट।
झट्टै यहाँ हेर्नुभयो, बाटोमा केही देख्नुभयो है?
हजुर, यो अब हाम्रो ऐतिहासिक धरोहरहरूको यो तस्बिर देखेँ मैले। यो असाध्यै वास्तवमा अहिलेका नयाँ युवा पिँढीहरूलाई, बालबालिकाहरूलाई यो चिनाउनको लागि राम्रो पनि भयो, असाध्यै राम्रो यो सराहनीय कार्य हो यो बालेनजीको। यो चाहिँ असाध्यै मेरो घर लमजुङ, सबै साहित्यकारहरूको अब यहाँ भक्ति थापा, अब वीर भक्ति थापाहरूको
घर चाहिँ कहाँ तपाईँको? काठमाडौँ आउनु। ल हेर्नुहोस् त, सांस्कृतिक सम्पदा झल्काउने
सांस्कृतिक सम्पदाको संरक्षण पनि भयो एक किसिमले, अर्को किसिमले अब सुन्दरता पनि देखियो, सौन्दर्यता पनि एकदमै राम्रो देखियो।
सही है। बसाइ कहाँ तपाईँको, उतै कि यहीँ?
यहीँ काठमाडौँ नै हो। हजुर, अहिले पछिल्लो समयमा यो बालेनजीले जति पनि काम गर्नुभयो असाध्यै राम्रो काम गर्दै जानुभयो। अहिलेको त्यहाँ देख्नुभयो, त्यहाँ शिव मेला पनि अहिले चलिराखेको, त्यहाँ पनि उल्लेख्य सहभागिता, वास्तवमा सराहनीय कार्य हो यो।
कस्तो पाइया छ काठमाडौँ? देशैभरिका नागरिकलाई हेर्नु त,
हजुर, हो, धन्यवाद।
अरू कार्यहरू कसरी हेर्नु भएको छ? सडक पेटीहरू
अरू यो वास्तवमा सडक, हराभरा सडक, यो पार्कहरू, जतासुकै पार्क अहिले एक्सर्साइज गर्नलाई, व्यायाम गर्नलाई, यो खोलाको किनारतिर पनि अहिले असाध्यै पहिलाको भन्दा 4 गुणा 5 गुणा अहिले प्रदूषण कम छ अहिले, जल प्रदूषण देख्यो
ओहो, गरे के हुन्न भने चाहिँ गर्दैछन् यति बेला।
हो, असाध्यै राम्रो काम यो चाहिँ।
यति बेला तपाईँको गाउँ लमजुङ होइन, लमजुङतिरका युवाहरूले पनि त बालेन शाह खोज्दैछन् रे।
हजुर, अहिले लमजुङ मात्रै होइन, नेपालभरि नै सारा यो अन्तर्राष्ट्रिय समुदायमा समेत बालेनको अहिले जतासुकै बालेनकै प्रशंसा छ अहिले।
आखिरी काम त महानगरले गर्नुपर्ने नै काम हो, हो कि होइन?
हो,
यो सबै गर्नै पर्ने काम हो नि त होइन?
यो प्रयास राम्रो प्रयास सुरुवात भयो, अझै 2-4 वर्ष बाँकी नै छ कार्यकाल, त्यसमा देख्न बाँकी नै छ बालेनको काम।
विगतमा धेरै हेरियो, धेरै फेरियो, तर अहिलेको हेरियो चाहिँ गजबको हेराइ हो।
हो, यो स्वतन्त्र व्यक्ति, अब उहाँलाई कसैको डर फर केही छैन, कामको लागि एकदम लाग्ने लगाव, असाध्यै झुक्दै नझुक्ने बानी चाहिँ मलाई बालेन शाहको मन पर्यो, मन पर्यो, मन पर्यो।
मनपर्छ उहाँको त्यो स्वभाव, मनपर्छ
यस्ता व्यक्तिहरू नै अब राजनीतिमा अझै धेरै मान्छे उदाउनुपर्छ जस्तो मलाई लाग्छ।
है, धेरै चाहिन्छ यसमा।
हुन्छ, धन्यवाद। हजुर, यति नै बोलौँ मलाई, धन्यवाद।
कसरी शुभकामना दिनुहुन्छ त बालेन शाहलाई?
यस्तो काम अझै गर्दै जानुहोस्। प्रशासनमा कुनै दलसँग अब नडराइकन पूर्वाग्रह रहित तरिकाले चाहिँ काम गर्दै गएको अझै देख्न पाइयोस्।
नमस्कार है।
नमस्कार।
नमस्कार।
काठमाडौँ महानगरभित्रका जुन वालहरूको मुहार फेर्दै हुनुहुन्छ तपाईँहरूले, आज हामी ठ्याक्कै यो भ्रिकुटी मण्डप अगाडि छौँ।
हजुर,
केही समय अगाडि तपाईँहरूले जुन यतातिर सुनधारामा गरेको त्यो जुन चित्रले, तपाईँहरूले कोरेको चित्रले देशव्यापी रूपमा त्यो चर्चा पायो है, केही खुसीहरू त मिलेको होला। अहिले यहाँ के गर्दै हुनुहुन्छ, के के को चित्रहरू कोर्दै हुनुहुन्छ,
अहिले चाहिँ हाम्रो जुन यो नेपालको जुन लोक बाजाहरूका साथसाथै हाम्रो जुन विभूतिहरू अनि हाम्रो कविहरूको चाहिँ अहिले चित्रण गरिरहेछौँ।
कति स्क्वायर फिट गर्नुभयो यहाँ?
यहाँनिर त भर्खरै स्टार्ट गऱ्यो हामीले, त्यही हो 400-500 स्क्वायर फिट गऱ्यो होला अहिले चाहिँ।
हजुर, काठमाडौँ महानगरभित्र कति चाहिँ तपाईँहरूको लगभग गर्नुपर्ने भन्ने योजना छ?
यो 15,000 स्क्वायर फिट हो।
हजुर हजुर,
अब एयरपोर्टको चाहिँ अहिले अलिक क्यान्सल भएको भएर त्यहाँ भित्रपट्टि हाम्रो नगरपालिकाको उसमा नपर्ने भएको, मातामा नपर्ने भएको भएर हजुर त्यहाँ चाहिँ सायद अर्को ठाउँमा त्यसलाई चाहिँ अर्को ठाउँमा गर्ने हो, तर 15,000 स्क्वायर फिटकै कामहरू हुन्छ।
क्षेत्र अधिकार नहुने भएको भनौँ न। अब पहिला तपाईँहरूले चित्र कोर्दै गर्दा केही विवादित कुराहरू पनि आएको थिए, कोही कसैले विरोध पनि गरेका थिए होइन, त्यसलाई कसरी लिनुभएको छ?
ए त्यो भनेको यस्तो छ, हामी हाम्रो कामप्रति एकदमै इमान्दारिता रूपमा काम गरिराखेका छौँ। हामी कस्तो हुन्छ भने गर्दा गर्दैको कामहरूलाई अलिकति ऊ चाहिँ ओभर नै भएको हो त्यो चाहिँ, किनभने त्यो अनकम्प्लिट काम थियो र पछि कम्प्लिट भइसकेपछि पनि अब त्यो पुरानो कामलाई नै लिएर अलिकति ऊ भएको थियो, त्यसलाई हामीले चाहिँ मिलाइसक्यौँ। अहिले चाहिँ त्यहाँ हाम्रो देशमरु झ्या नरदेवीको त्यसलाई चाहिँ चित्रण गरेका छौँ। अहिले सबै ठिक छ, राम्रो छ, सबैले राम्रो भन्नुभएको छ।
अब हामीले जसरी सांस्कृतिक सम्पदाहरू सँगसँगै राष्ट्रकवि होइन, स्वर सम्राटहरूलाई पनि भित्तामा देख्छौँ,
स्योर, त्यो यस्तो छ, हाम्रो चाहिँ अब लेजेन्डरी सिङ्गरहरू जस्तो कि सङ्गीतकारहरू अनि महान कविहरू हाम्रो चाहिँ जो चाहिँ बितेर गइसक्नु भएको छ, उहाँहरूलाई चाहिँ हामीले स्पेसल्ली राख्ने उ गरेका छौँ।
उहाँहरूको सम्झना स्वरूप होइन अहिले बनाउँदै हुनुहुन्छ।
एकदमै
के कसको बनाउनु भएको छ?
हजुर। अहिले चाहिँ हामी अब आउने अर्को यो वालमा चाहिँ अलमोस्ट सकिएको छ। अब यसमा चाहिँ एड गर्नुपर्ने अवस्था आयो भने गरौँला, नत्र यतातिर धेरै छन् अरू, नारायण गोपालदेखि लिएर अरुण लामा, तारादेवीहरूको पनि आउँदैछ, त्यो अरण्यकोहरूको आउनै छ, धेरै छ यहाँ बाँकी छ। अब धेरै, किनभने 8वटा मात्रै बनेको छ भने अझै अलमोस्ट त्यहाँ चाहिँ 12वटा जति, 12-15वटा जति आउँछ उतातिर।
विभिन्न बाजाहरू जस्तै वाद्यवादनहरू पनि छ, के के को चित्र कोर्नुभयो?
वाद्यवादनमा चाहिँ हाम्रो लोक बाजाहरूलाई र हाम्रो यहीँ को काठमाडौँकै संस्कृति यहीँको बाजाहरूलाई चाहिँ बढी उ गर्ने भनेको भएर हामीले त्यस्तो धिमे बाजाहरूदेखि लिएर पञ्चे बाजाहरू भयो, हाम्रो अब ढ्याङ्ग्रोहरूदेखि लिएर सम्पूर्ण है पूर्व मेचीदेखि महाकालीसम्मको बज्ने बाजाहरूलाई चाहिँ हामीले सकभर हामीले चाहिँ कोसिस गरिराखेका छौँ। कुनै छुट्न पनि सक्छ, अब त्यही हेर्दै गर्दै गरिरहेको छौँ।
सकिन्छ सर सबै यस्ता खालका झल्कोहरू दिन सकिन्छ यो भित्तामा?
हाम्रो मौलिक नेपालीपनहरू झल्किँदाखेरि कस्तो हुँदो रहेछ भने प्रायः जसो मादलहरू प्रायः सबै उहरूमा बज्ने, अब हाम्रो जस्तो कि धिमेसँग पनि रिलेटेड बाजाहरू हुँदो रहेछ। अनि त्यो हामीहरूले हेर्दाखेरि त्यो प्रायः जसो सिमिलर नै देखिने भएको भएर गरिराखेका छौँ, भइरहेछ, राम्रो छ।
चित्र कोर्दै गर्दा तपाईँहरूले गरेको भन्दा फरक पनि आउँछ होला, त्यो पनि अन the spot तपाईँहरू आफै कोर्न सक्नुहुन्छ।
त्यो चाहिँ हुन्छ, त्यो चाहिँ हुन्छ। हामी चाहिँ सल्लाह गरेर, किनभने हाम्रो एउटा कस्तो भने सबै कुराहरू पर्सपेक्टिभहरू मिलाउनु पऱ्यो। अब त्यो कम्पोजहरू मिलाउँदाखेरि चाहिँ अलिकति केही हुनसक्छ, तर जस राम्रो हुन्छ त्यो चाहिँ हामी सल्लाह गरेर गर्छौँ। त्यो चाहिँ
केही विवाद आए पनि काठमाडौँ महानगरको के छ तपाईँहरूलाई सल्लाह सुझाव?
यसो छ, अब विवाद आउने खालको देवीहरूको चाहिँ नराखौँ, अब किनभने त्यो स्थान अनुसार पनि हो, त्यसलाई हामीले पोजिटिभली लिएछौँ, हामीले नेगेटिभ लिएका छैनौँ। किनभने त्यो अलिकति ठाउँ विशेषमा अलिकति तलै भएको भएर खुट्टा लगाउने थुक्ने प्रवृत्ति मान्छेहरूमा अझै पनि छ। तर त्यो हामीले त्यो चाहिँ होला भनेर सोचेको थिएन। तर जो हाम्रो चाहिँ त्यो पुरातात्विक मात्रै नभएर हाम्रो धार्मिक सम्पदाहरू का चाहिँ जुन उहाँहरू हुनुहुन्छ उहाँहरूको सजेसनलाई हामीले एकदमै नेगेटिभ लिएको छैन, पोजिटिभ छ, हामी उहाँहरूलाई स्वागत गऱ्यौँ। त्यसलाई चाहिँ अन्य ठाउँहरूमा चाहिँ त्यति तल्लो मतलब लोवर पार्टमा चाहिँ हामीले त्यो आर्टहरू बनाउँदैनौँ, अब बनाउनै पऱ्यो भने पनि स्वीकृति लिएर त्यो गर्छौँ। त्यो चाहिँ हजुर
ए, सहमति गरेर विभिन्न भनौँ न क्षेत्रमा भूगोल अनुसार तपाईँहरूले चित्र बनाउनुहुन्छ।
एकदमै एकदमै त्यो चाहिँ त्यो छ।
जस्तै यो ठाउँमा चाहिँ वाद्यवादन होइन, राष्ट्रकविहरूका होइन
हो हजुर, विभूतिहरू हजुर तिनीहरूलाई चाहिँ हामीले समेट्दैछौँ।
बनाउँदै हुनुहुन्छ।
हजुर
अब विरोधै गर्नेलाई त तपाईँहरूले यही चित्र कोर्दै गर्दा पनि विरोध गर्न त सक्छन्,
त्यो चाहिँ अब उहाँहरूको अब हेर्ने उसमा भर पर्छ, विरोध
तर यो जुन तपाईँहरूले गरिरहेको चित्र, कोरिरहेको चित्रको प्रशंसा छुट्टै छ, तपाईँहरूको आर्टको, तपाईँहरूको कलाको। काठमाडौँ महानगरले गरेको यो कार्य पनि एकदमै छुट्टै पृथक छ भनेका छन्। अब विरोध गर्नेले त गर्छन्, तर तपाईँहरूको यो कन्टिन्यू रोकिँदैन होइन?
यो काम चाहिँ भइरहेको छ। हजुर हजुर
अहिले त पानी आउन लागिरहेछ।
मेन भनेको अब बर्खाको समय छ, मौसम अलि अलिकति।
जसरी कतिपय सामाजिक सञ्जालमा चाहिँ यो एउटा बर्खाले नै यो चाहिँ साटसुट लान्छ, यो के गरेर आएको भन्ने खालका पनि जिज्ञासाहरू, कमेन्टहरू गरेका छन्। यो चाहिँ खास कस्तो छ यो अब तपाईँहरूले गर्नुभएको ड्रोइङ जुन चित्र कोरिरहनु भएको छ नि, यसलाई चाहिँ कुन क्वालिटीमा गर्नुभएको छ?
ए त्यो चाहिँ एकदम राम्रो क्वेसन सोध्नुभयो। यो कस्तो छ भने हामीले मेन चाहिँ बेसलाई पनि हामीले ध्यान दिनुपर्छ, भित्ता कस्तो छ, कतिको मजबुत छ, त्यसमा पनि डिपेन्ड गर्छ हाम्रो चित्रहरू। र हामीले प्रयोग गर्ने कलरहरू भनेको एकदमै वाटरप्रुफ हुन्छ र त्यसले चाहिँ राम्रो केही वर्ष त राम्रै दिन्छ। अब पछि पछि अब किनभने घाम पानीमा केही न केही त डिफ्रेन्स आउला त्यो, तर 5-7 वर्ष चाहिँ केही पनि हुँदैन, त्यसमा चाहिँ हामी ढुक्क भयो हुन्छ।
हो, आयु त सबैको हुन्छ नि, सिमेन्टीको पनि त हुन्छ नि।
हजुर
ठुला ठुला महल बनाउँछौँ, त्यो सिमेन्टीको पनि आयु हुन्छ, यसको पनि आयु हुन्छ। तर जसरी मान्छेहरूले सोचेका छन् त्यो चाहिँ एउटा पेन्सिलले कोरेको जस्तो चित्र होइन यो।
किनभने बाहिरै भएको भएर त्यसलाई अब हामीले प्रोटेक्सन कोटहरू पनि दिइराखेका छौँ मजाले, त्यो चाहिँ बार्नेसहरू आउँछ त्यो माथि। अब त्यस्तो कि अब साधारण अलिकति उसले चराहरूले उ गरेको बिस्ती गरेको ठाउँमा या धुलोहरू चपेको ठाउँमा मजाले पानी लगाएर मजाले सफा गर्न मिल्छ, धुन मिल्छ मजाले, एकदमै जान्दैन त्यो।
पुस्न यसलाई धुन मिल्छ, जाँदैन है। झट्ट यसो मान्छेले चाहिँ हेर्दा बुझ्दा चाहिँ यो के हो गइहाल्छ भनेर चाहिँ त्यो खालको पनि जिज्ञासा छ
हजुर ए होइन, मेन समस्या चाहिँ कोतर्ने ढुङ्गाले हान्ने त्यो भयो भने चाहिँ समस्या हो, किनभने भित्ता हो नि त त्यो। त्यसबाट चाहिँ बेला बेलामा महानगरले अब किनभने अस्ति भर्खरै पनि 3 दिन अगाडि महानगरले उसमा सुन्धाराको उसमा पानी लगाएर मजाले पखालेर उ गरेको थियो।
है, मिल्ने रहेछ है।
हजुर म पनि त्यहीँ उपस्थित थिएँ सायद त्यस्तै।
यदि नकोतरिएको ढुङ्गा कुनै चोट नलागेको अथवा पर्खाल नढलेको खण्डमा यो 6-7 वर्षलाई ढुक्कले चाहिँ यो चित्र हेर्न सकिन्छ होइन।
आरामले मजाले ढुक्कले मजाले मजाले।
त्यति बेला त यो चित्र हेर्नेहरूको भिड देखिन्छ होइन। सुन्धारामा त्यस्तै छ, यहाँ त भर्खर भर्खर छ, अब यहाँ पनि गर्नुहुन्छ होला। यति बेला तपाईँहरूको कलालाई एकदम सम्मान गर्नुभएको छ होइन। अब तपाईँहरूको यो जुन रोजगार सँगसँगै अहिले पछिल्लो समय तपाईँहरूले जुन कर्मचारीहरू थप्नुपर्ने अवस्था छ कि छैन?
ए छ, हाम्रो आर्टिस्टहरू एकदमै रेडी अवस्थामा हुनुहुन्छ, 15 जना जति आर्टिस्टहरू छौँ हामीहरू सबैजना। अब अरू स्थानहरूमा प्लास्टरको काम भइरहेछ है, त्यसले गर्दा अलिकता हामीलाई ऊ भएको, यो सानो ठाउँमा भएको भएर हामी चाहिँ अहिले यति नै छौँ। तर अरू अरू ठाउँहरूमा चाहिँ हाम्रो साथीहरू रेडी अवस्थामा हुनुहुन्छ।
अब यो अर्को ठाउँमा गइसकेपछि अरू खालका चित्रहरू कोरिन्छ।
अफकोर्स हजुर हुन्छ, त्यो चाहिँ के रङ्गशालामा हाम्रो खेलकुद सम्बन्धी नै गराउँछ भने अन्य स्थानहरूमा हो हजुर।
ओहो हजुर हजुर, रङ्गशाला पनि गर्दै हुनुहुन्छ।
त्यसको बाहिरी पर्खालहरू अहिले चाहिँ त्यही उसको मतलब प्लास्टरहरूकै उहरू भइरहेछ, त्यहाँ प्रिपरेसनको काम भइरहेछ त्यो भएको।
त्यसै गरी काठमाडौँ महानगर क्षेत्रमा जसरी सार्वजनिक भनौँ न ठाउँहरूमा रहेका वालहरू जसरी चाहिँ कुरूप हुन्थे त्यो रूप परिवर्तन गर्दै हुनुहुन्छ, त्यसको केही रूप स्वरूप दिँदै हुनुहुन्छ।
त्यो हो। कस्तो हुँदो रहेछ भने जब थुक्ने मान्छेहरू हुन्छन् नि, अलिक परबाट, किन आर्ट त अलिक टाढाबाट हेर्ने हुन्छ नि त, चप्केर नहिँदो रहेछ है।
हजुर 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 है, पाउनुभयो।
यो चाहिँ हामीले महसुस गरेको कुराहरू, किनभने चप्केर हिँड्दैन क्या, त्यो चप्केर नहिँडिसकेपछि त्यो थुक्ने यताउता गर्ने त्यो पनि त्यो माइन्ड पनि कस्तो हुने चाहिँ उसमा आर्टमा हुँदो रहेछ, अलिक परबाट हेर्ने भयो अनि त्यो हुँदो रहेछ क्या त्यसै।
यो भनौँ न यो सरसफाइले मानिसमा एउटा चाहिँ तपाईँहरूले गरेको एउटा चाहिँ आर्टले, तपाईँहरूको चित्रको जुन कोराइले चाहिँ मानिसमा एउटा चेतनाको पनि विकास भएको हो जस्तो छ है।
हजुर हो, हामी यहाँ बसेर काम गर्दाखेरि पनि जस्तो कि हाम्रो यात्रुहरू हिँड्नुहुन्छ, आहा भन्नुहुन्छ, परैबाट हेरेर रमाउनुहुन्छ नि, हाम्रो लागि त्यो एकदमै सेटिस्फ्याक्सनको कुरा हो। हेर्नुहुन्छ उहाँहरू, त्यो एउटा हुन्छ नि उहाँहरूको एक्सप्रेसनहरू हर चिजहरू, त्यसले चाहिँ हामीलाई धेरै एउटा चाहिँ कौतूहलता, एउटा कस्तो भने एउटा हामीलाई आफूलाई गौरवको कुराहरू पनि आउँछ। यी चिजहरू
मेहनत गरेर काम गरिरहनु भएको छ। जसरी यो तपाईँहरू जस्तै एउटा सपना बोकेर यो आर्ट फिल्डमा लाग्नेहरू विद्यार्थीहरूलाई एउटा सपना सोच्नेहरूलाई कसरी तपाईँहरूले चाहिँ सल्लाह सुझाव दिन चाहनुहुन्छ?
आर्ट फिल्डमा लाग्नेहरू त अब कस्तो भने ठिकै छ, मेहनत गर्नेहरूले काम राम्रो गर्नेहरूलाई यहाँ अहिले देशमा पनि राम्रो छ है। मेहनत गर्नुहोस्, राम्रो आर्ट गराउने कोसिस गर्नुहोस्, त्यही नै हो हामीले सल्लाह दिने हो।
अनि महानगरवासी भनौँ न यात्रुहरूलाई यो कसरी चाहिँ यसको चाहिँ सुरक्षा दिनुहोस् अथवा यसलाई चाहिँ कसरी हेरिदिनुहोस् भन्न चाहनुहुन्छ?
आर्ट यस्तो हो, अब उहाँहरूले चाहिँ मेन चाहिँ यो सरसफाइमा चाहिँ दिनु पऱ्यो ध्यानहरू होइन। अनि चाहिँ त्यो सबैले मेरो हो, यो हाम्रो हो, हाम्रो कला हो, हाम्रो संस्कृतिलाई हामीले चाहिँ यो गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ, हामीले सुरक्षा दिनुपर्छ भन्ने चाहिँ अपनत्व भयो भने सायद यो राम्रै हुन्छ। यो चाहिँ अपनत्व दिनु पर्यो यात्रुहरू
जनमानसमा यो एउटा चाहिँ चेतना चाहिँ वृद्धि हुनु पर्यो।
एकदमै, त्यो चाहिँ एकदमै।
हस् त, हस्, धन्यवाद सर।
हस्।
हस्।